सर्वप्रथम त म आग्सु आम्री चिन्थङ आञ्चलिक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। आग्सु आम्री चिन्थङ आञ्चलिक समितिले वर्षै पछि एउटा टुर्नामेन्ट, नकआउट क्रिकेट टुर्नामेन्ट आयोजना गर्ने गरिएको छ र त्यसै बीच हामीहरूको यो 2026मा पनि यही मार्च महिनाको 3 तारिकदेखिबाट आज 10 तारिकसम्म एउटा नकआउट क्रिकेट टुर्नामेन्ट आयोजना गरिएको थियो र गेमको स्टार्टिङ 3 तारिक भएको थियो। साथै यहाँका local MAC Abhijit Kro, Deputy Speaker Karbi Anglong Autonomous Council, उहाँले उद्घाटन गरेर 3 तारिकदेखिबाट शुभारम्भ भएको खेल आज गएर समापन भयो र आज विजेता बन्न सफल हुनुभएको छ रङनगर भने रनर्स अप हुन सक्षम हुनुभएको छ नवोदय स्पोर्ट्स क्लब। र साथै यहाँको मौसमहरूले गर्दाखेरि अलिकति कठिनाइ, अलिकति के धेरै नै कठिनाइहरू त भयो, तैपनि धेरै लागेर अब साथीभाइहरूले पनि बहुत साथ दिनुभयो। आग्सु आम्री चिन्थङ आञ्चलिक समितिले पनि बहुत सपोर्ट दिनुभयो, साथीभाइहरूले पनि बहुत सपोर्ट दिनुभयो र आज सफलतापूर्वक समापन गर्न सक्षम भयो। स्पोन्सर यहाँकै लोकल एमएसी अभिजित क्रोज्यूले गर्नुभएको थियो। उहाँका हजुरबुवा लेट सारसिङ बुङरुङ, उहाँको स्मृतिमा आयोजना गर्नुभएको थियो र स्पेसल thanks म अभिजित क्रोलाई भन्न चाहन्छु। साथै आग्सु आम्री चिन्थङ आञ्चलिक समिति त छँदैछ। विजेता हुने टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र उपविजेता हामी नवोदय टिम नै भइएको थियो। अलिकति अब गेम सानोतिनो मिस्टेकले गर्दाखेरि उहाँहरू पनि अब फाइनलसम्म आइपुग्नु भएको टिम बहुत नै स्ट्रङ हुनुहुन्थ्यो। हामी पनि राम्रै थियो। अब अलिकति सानो सानो मिस्टेकहरूले गर्दाखेरि म्याच सक्षम विजेता चाहिँ हुन सकिएन, त्यही पनि उपविजेतामै पनि हामीहरूको खेलअनुसार अब हामी खुसी छौँ। यसमा अर्को पालि आउने टुर्नामेन्टमा अब हामी विजेता नै हुन्छौँ भन्ने एउटा आशा र जोसका साथ अब टिमलाई पनि म हौसला दिन चाहन्छु। अब क्रिकेट एउटा आउटडोर्स गेम हो। यसले अब मानव शरीरलाई त बहुत नै स्वास्थ्य लाभ बहुत नै गर्छ। साथसाथै एउटा भारत विजेता बनेको छ T20 World Cup 2026को। त्यसको जोस पनि अब अहिले क्रिकेटमा हाम्रो गाउँमा पनि बहुत लहर आएको, छाएको देखिन्छ। र साथसाथै यो गेमहरू देखेर एउटा डिसिप्लिन, गेम अवेरनेस साना साना भाइहरूले पनि देखेर यसरी खेल्नुपर्ने रहेछ, यी रुल एन्ड रेगुलेसनहरू यस्ता रहेछन् भन्ने अब उनीहरूले पनि देखेर एउटा सिक्ने मौका पाउँछन् र हामीहरूले पनि साना साना भाइहरूलाई पनि खेल्ने मौका दिइएको थियो। र उहाँहरूले पनि अब राम्रो एउटा आउने दिनमा राम्रो गेम खेलेर त्यही डिसिप्लिन मेन्टेन गरेर अगाडि बढेर साथसाथै भारत स्टेट खेल्दै खेल्दै इन्डियासम्मै इन्डियाको टोलीमा खेल्न सक्षम हुनुहुन्छ भन्ने एउटा आशा अनि हौसला दिन चाहन्छु। जसरी हामीहरूको महिला क्रिकेट दलमा उमा छेत्री अगाडि बढेर जानुभएको छ, उहाँ पनि यसरी नै सानो गाउँदेखि हुनुहुन्थ्यो र यहाँ पनि हामीहरूको एरिया, हामीहरूको ठाउँबाट पनि महिलाहरू पनि खेलेर अगाडि देखेर खेलेर अगाडि बढेर जान सक्नुहुन्छ भन्ने उहाँले एउटा उदाहरण दिनुभएको छ र त्यहीलाई देखेर हामीहरूको महिला टोलीहरूले पनि, महिला दिदीबहिनीहरूले पनि त्यो एउटा अलिकति उहाँको खेललाई हेरेर एउटा उदाहरण लिएर अगाडि बढेर जान सक्नुहुन्छ।
खेल खेल्ने खेलाडीहरूलाई म यही भन्न चाहन्छु कि यत्रो यत्रो टाढादेखि आएर यहाँ हामीहरूले, मतलब गोर्खा स्टुडेन्ट युनियनले, आम्री चिङथुङ रिजनल कमिटीले खेल टुर्नामेन्ट राखेको थियो र यसमा भाग लिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यत्रो टाढा टाढादेखि आएर, यत्रो कष्टले आएर यहाँ पार्टिसिपेट गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु टिमहरूलाई र विनर टिमलाई, स्पेसली अझै विनर टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धन्यवाद।